47 वर्षको उमेरमा तलमाथि हामी छौँ।
हामीभन्दा 2-4 वर्ष चाहिँ कान्छी केटीहरूले हामीलाई तपाईँको दाई भनेर बोलाउँछन्, तपाईँलाई त बाजे भन्नु भएन छ, पुरै चाहिँ अब श्रीमानको रूपमा स्वीकार्नुभयो। यसको राज के हो?
हाम्रो माया ममता चलिरहेछ होइन। म तपाईँ बिना बाँच्न सक्दिनँ, मेरो बाँच्ने अधिकारै तपाईँ नै हो।
मैले जिन्दगीभरि होस् भनेर मैले ल्याएको मान्छेलाई मोहनी लाएर मैले त्यो अपराध गर्न मैले चाहेको छुइनँ।
विश्वभरबाट हामीलाई यति बेला अनलाइन मार्फत हेरेर बसिरहनुभएका सबै दर्शकलाई स्वागत छ। गजबको छ है आजको भिडियो, माया र पिरतीका कथा आजको हो र कहाँ धेरै पहिला अगाडिको कुरा गर्छौँ हामी, उहिलेका कुरा पनि गर्छौँ र अहिलेको कुरा पनि गर्छौँ। उमेरको फरक भन्नुहुन्छ नि लगभग लगभग 50 वर्षको हो, तर एक 68 वर्षको युवकै भन्नु पर्यो। अब 68 वर्षको युवक र 21 वर्षको युवती बीचको माया प्रेमको कथा लिएर आज हामी आएका छौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ है।
धन्यवाद।
स्वागत छ,
बुवा, यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ। अब सन्चै छौँ अहिलेसम्मलाई चाहिँ हामीलाई अब यो टेलिभिजनमा हामी बोल्नलाई तत्पर छौँ र हामी यो टेलिभिजनमाथि मार्फतमाथि हामी पनि एउटा के अरे कुरा राख्न हामी पनि चाहेका छौँ र टेलिभिजन आयो ठिकै छ, हामीलाई खुसी छौँ। 47 वर्षको उमेरमा तलमाथि हामी छौँ भने म 9 सालको, ऊ 56 सालको भएपछि 47को तलमाथि हामी भएको हुनाले
तपाईँ अहिले चाहिँ 68 वर्ष पुग्नुभयो होइन?
67
67 वर्ष। अनि तपाईँ कति वर्ष पुग्नुभयो?
म 21 वर्ष।
तपाईँहरू विवाह बन्धनमा बाँधिनु भएको छ भर्खरै होइन? धेरै मिडियाबाट थाहा पाइसक्नु भएको छ हाम्रो धेरै दर्शकले। कति भयो तपाईँहरू विवाह गर्नुभएको?
अहिले 10 महिना भयो।
10 महिनासम्म कस्तो यात्रा चलिरहेछ, कतिको चाहिँ राम्रो भइरहेछ लाइफ, के लाग्दैछ तपाईँलाई?
अहिले
राम्रै भइरहेछ अहिलेसम्म होइन, दुःख सुख चलिरहेछ भनौँ न।
अब मायाको कथा त धेरै तपाईँको च्यानलबाट आइ नै सकेको छ, तर पनि म बुवालाई नै सोध्न चाहन्छु, यो कसरी तपाईँहरूको सम्बन्ध कहाँबाट सुरुवात भयो यो बताइदिनुहोस् न हाम्रा सम्पूर्ण दर्शकलाई।
हामीलाई माया भनेको कस्तो, अब यो हामीले बाइचान्समा उहाँले
तपाईँको भेट चाहिँ कहाँबाट भयो भने, भेट कसरी भयो?
भेट त उहाँको बुवा बिमारी हुँदाखेरि मैले भेटेको हो। ऊ काठमाडौँ भएको मान्छे यहाँ आएर
होइन, उहाँको बुवा चाहिँ बिरामी हुनुभयो अनि तपाईँ चाहिँ उहाँको घरमा जानुभयो होइन?
गएको।
के पर्थ्यो उहाँको बुवा चाहिँ तपाईँको?
अब पहिले त हाम्रो साथी होइन, ससुरो नै हो, भाइको ससुरो, मेरो पनि ससुरो थियो।
साथी हो?
तर अब अहिले चाहिँ उसको छोरीले हाल्ने, तर अब के गर्नु
तपाईँ त झारफुक पनि गर्नुहुन्छ अरे, अलिअलि धामी काम पनि गर्नुहुन्छ अरे, के हो मुहानी लगाएर ल्याउनु भयो कि के हो?
हजुर।
नत्र त तपाईँको 2-4 वर्ष, हामीभन्दा 2-4 वर्ष चाहिँ कान्छी केटीहरूले हामीलाई तपाईँको दाई भनेर बोलाउँछन्, तपाईँलाई त बाजे भन्नु भएन छ, पुरै चाहिँ अब श्रीमानको रूपमा स्वीकार्नुभयो।
त्यो
यसको राज के हो?
हजुर, त्यो मोहनी लाउनु भनेको त त्यो त अपराध कुरो हो नि, त्यो अपराध हो नि। त्यो लाएर मोहनी लाएर 2 दिनको लागि जिन्दगी बिताउनु ल्याएको होइन नि। किनभने मैले जिन्दगीभरि होस् भनेर मैले ल्याएको मान्छेलाई मोहनी लाएर मैले त्यो अपराध गर्न मैले चाहेको छुइनँ। त्यो
भनेपछि तपाईँको आफ्नै मेहनतले एकदम मायाका कुरा गरेर होइन, त्यो वातावरणलाई एकदम रमाइलो बनाएरै ल्याउनु भयो, लभ गरेरै ल्याउनु भयो।
आफ्नो माया मलेजाले मैले लिएको हो। ऊ काठमाडौँ भएको मान्छे मैले फोन गरेर मैले बोलाएको पनि हो। अनि माया मोहले गर्दाखेरि हामी त्यसरी लिएर आएको हौँ।
होइन, अब बाजे नभनौँ होला, एकदम उहाँ युवा नै भन्नु पर्यो अब होइन। तपाईँलाई चाहिँ उहाँले कसरी चाहिँ आकर्षित गर्नुभयो, कुन कुरा मन पर्यो नि हजुरलाई उहाँको?
उहाँको सबै बानी व्यवहार सबै ठिकै छ, राम्रै छ भनौँ न।
अनि मैले अघि पनि भनेँ नि, हामीलाई त केटीले दाई भनेर बोलाउँछन्, अङ्कल पनि भन्छन् कहिलेकाहीँ, अब त 14 के भन्छ 24-25 वर्षको युवालाई होइन। तपाईँ त उहाँलाई गजबले आफ्नो बोयफ्रेन्ड मानिदिनु भएछ, श्रीमान मानिदिनु भएछ।
अब श्रीमान भए चाहिँ श्रीमान मान्नु त पर्छ नि।
सुरुमा त्यो लभ गर्नु अलिकति अप्ठ्यारो साह्रो गाह्रो परेन? साथीले थाहा पाए के भन्लान् भन्ने त्यो लागेन?
अह, त्यस्तो केही खुल्दुली केही लागेन।
केही पनि लागेन।
अह,
अनि लभ चाहिँ कति महिना पर्नुभयो, कति हप्ता पर्नुभयो, के भयो?
2-3 महिना मात्र बोलेको थियो, धेरै होइन।
सबभन्दा पहिले चाहिँ प्रेम प्रस्ताव चाहिँ कसले राख्यो,
उहाँले नै राख्नुभएको।
कसरी राख्नुभयो, के भनेर राख्नुभयो प्रेम प्रस्ताव चाहिँ हजुरले?
हेर्नुहोस्, म के भन्छु भने अब
एकपटक तपाईँको त्यति बेला तपाईँले जसरी प्रेम प्रस्ताव राख्नु भएको थियो, यहाँ एकपटक उहाँलाई त्यसरी राखिदिनुहोस् न, यसो हाम्रो दर्शकले देख्ने गरी ठ्याक्कै भनिदिनुहोस् त ल।
के भने भाइको साली मैले चाहिँ के भन्नुपर्छ भन्दा सल्टिनी उहाँहरूले चाहिँ के भन्यो भने 2-3 महिना त के भन्नु र, खासमा चाहिँ हामी 15 दिन मात्रै हो त्यो, हामी त्यो वार्ता भएको चाहिँ धेरै भएको पनि होइन हामीले। त्यसले गर्दाखेरि हामीले अब के चाहिँ भयो भने मैले सोच्दाखेरि यी घरमा अलपत्र थियो, म आउँदाखेरि यी नाति नातना अनबालक थियो। अब अनबालक नानीलाई खाना पकाइदिने गर्ने थिएन, मैले लिएको हो। माया मलेजो भनेको मसँग छ। त्यसले गर्दाखेरि अब के चाहिँ म कुरो गर्नु भन्दाखेरि अब मैले उसको भविष्यलाई हेर्नु पर्यो र यो टेलिभिजन मार्फत माथि मैले चाहिँ के भन्न चाहेको छु भने अब यस्तो खुनी ल्याएको छ भन्ने कुरो सबैले थाहा भयो। थाहा भएपछि अब उसले पनि सोच्यो होला, के सोचेको छ उहीले सोद्धा हुने कुरो
तपाईँले चाहिँ के सोच्नु भएको छ?
मैले केही सोचेको छैन। अब नआउनु आइहाल्यो होइन, दुःख सुख आफै जीवन निर्वाह गर्ने
अनि यति बेला उहाँको हात समातेर खुसी साथ यसो बजारतिर घुम्न जाने, कतै हनिमुन मनाउन जाने, त्यो पनि भयो कि के छ?
हुन्छ। कुनै कुनै दिन
हुन्छ, जानुभयो हनिमुन मनाउन कहाँ जानुभयो?
कहाँ जानु र, त्यतै माइत जाँदा आउँदा त हो नि, सँगसँगै हिँड्ने।
बाटोमा हात समातेर हिँड्दा कुन गीतलाई सबभन्दा धेरै सम्झिनु भयो? कुन गीत बज्दा चाहिँ साँच्चीकै आनन्द आउँथ्यो? यसो याद छ तपाईँको उहाँलाई सम्झेर चाहिँ, तपाईँको हस्बेन्डलाई सम्झेर होइन, तपाईँ कुन गीत चाहिँ सबभन्दा बढी गाउनुहुन्छ? अलिकति लजाउनुहुन्छ हो तपाईँ?
कुन गीत गाउनु र,
एउटा मिठो गीत गाइदिनुहोस् न उहाँको लागि, छोटो एक लाइन।
आउँदैन गीत गाउनु।
ल बाजेले गाइ चाहिँ उहाँ तपाईँले गाइदिनु पऱ्यो एक लाइन दाजुले।
होइन। म त गाउनु जान्दिनँ, त्यस्तो गाउने नै होइन नि,
होइन, लिम्बू भाषाहरू अलिकति गाइदिनुहोस् न, के जान्छ र, थोरै थोरै अलिक थोरै गाइदिन सकिन्छ नि।
अह जान्दिनँ म चाहिँ।
ज्यूले चाहिँ अब उहाँलाई एकपल्ट प्रेम प्रस्ताव राख्नु पऱ्यो, कसरी राख्नुहुन्छ? पहिला कसरी उहाँले राख्नुभएको थियो, अब आज तपाईँले राखिदिनुहोस् न, कसरी राख्नुहुन्छ? ल एकपल्ट उहाँ लजाइसक्नु भयो, ल तपाईँ सुरु गरिदिनुहोस्, तपाईँ निकै आँटिलो हुनुहुन्छ।
कसरी भन्नु भन्दाखेरि अब भेट भएको थियो घरमै, अनि घरमै भेट भएर कुराकानी भयो। कुराकानी भएर त्यस्तै त्यस्तै फोनमा बोलचाल हुँदै गयो, बोलचाल हुँदै गएपछि माया बढ्दै गयो, माया बढ्दै गएपछि बिहे गर्ने सम्भावनामा पनि पुग्यो। त्यस्तै।
उहाँलाई यसो तपाईँको लभ पर्दाखेरि कहिलेकाहीँ नदेख्दाखेरि कस्तो लाग्थ्यो तपाईँलाई? भेट नहुँदा गाह्रो पर्थ्यो?
कस्तो त्यस्तो केही गाह्रो पर्दैन थियो।
अनि तपाईँको अहिले चाहिँ वडाले तपाईँको बिहा दर्ता गर्न मानेन भन्दै हुनुहुन्छ, जबकि तपाईँको कानुनले त 20 वर्ष कटिसके पछाडि त दिनुपर्ने हो, किन वडाले तपाईँलाई रोक्यो, के लाग्छ?
त्यो के अब वाडाले के सोचे, अब हामीले अब यो 4 गते पुस 4 गते बोलाएको छ। अब त्यो वाडाले उसले गरिदिन्छु चाहिँ भनेको छ। अब त्यो गर्छ गर्दैन त्यो उसँग हुन्छ।
यदि वडाले तपाईँहरूको बिहा दर्ता मानेन, रोकिदियो भने चाहिँ के गर्ने?
अब त्यो त अब यति यो टेलिभिजनमा मार्फत जम्मै हामीले सुझाव गरिराखेका छौँ, गरिदिन्छ कि भन्ने आश्वासन हाम्रो पनि एउटा छन्।
गरेन भने चाहिँ तपाईँ एकदम लिम्बूको छोरा यस्तो युवक हुनुहुन्छ, के गर्नुहुन्छ?
के गर्नुपर्छ अब त्यसै बेला गर्नुपर्छ। अब सम्झौता उसले गर्न केही गर्छ होला कि भन्ने आश्वासन चाहिँ छ, तर त्यो आश्वासनले अब केही होला नि त।
कहिलेकाहीँ तपाईँहरूको झगडा पर्छ कि पर्दैन? 10 महिना भइसक्यो बिहा भएको, झगडा परेको छैन?
झगडा परेको छैन हाम्रो अहिलेसम्म चाहिँ। अब ऊ पनि नयाँ नयाँ छ, नयाँ भनौँ भने अब 10 महिना पुगिसक्यो। अहिलेसम्म चाहिँ झगडा मामला चाहिँ हामी भएको छैन। उहाँले सोद्धा पनि
कहिलेकाहीँ तपाईँको चित्त दुख्ने खालको कुरा उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न?
अह, आजसम्म मेरो कानमा चाहिँ परेको छैन,
कहिलेकाहीँ घर झगडा परेको छैन? अलिअलि ठाकठुक त पर्छ, श्रीमान श्रीमतीको झगडा परालको आगो के भन्छ नि, त्यस्तो भएको छैन?
त्यस्तो केही भएको छैन।
तपाईँ त के छ अब सम्बन्धलाई चाहिँ कसरी अगाडि लाने? अब त तपाईँको बच्चा बच्चीको पनि कुरा हुन्छ होला होइन, सबैले सम्भवतः यो सोधिराख्नु भएको छ, मिडियामा आइरहेको कुरा पनि हो।
हजुर, त्यो त बच्चा बच्ची भनेको कस्तो हुन्छ भने त्यो भनेको सम्भवको कुरो हो।
किनभने हुँदा हुने कुरो पनि हो, नहुँदा नहुने कुरो पनि हो।
अनि तपाईँले समाज, हजुर हजुर भन्नु,
तर एउटा कुरो के सोच्नु, सकभर उसको साथी एउटा चाहिँ हुनुपर्छ।
साथी हुनु पर्यो।
साथी चाहिँ हुनु एउटा के अरे नाता लाग्नु त पर्यो नि, हो त्यति।
अनि तपाईँ हुनुहुन्छ त साथी, त जीवन साथीको रूपमा हजुर हुनुहुन्छ।
जीवन साथी मात्रै भएर ऊ पनि त म आज हुन्छु भोलि नहुनु पनि सक्छु, ऊ आज हुन्छ भोलि नहुनु पनि सक्छ।
तपाईँ 115 वर्ष बाँचिहाल्नुहुन्छ, तपाईँको हावा हेर्दा 100% छ
र
होइन र?
100% त बाँच्यो भने त त्यो त हुनुसक्छ पनि। तर एउटा हामीले यो टेलिभिजनमा हाल्नको अर्थ अब विभिन्न राष्ट्रले हेरेको छ, देखेको छ भने हामी यही टेलिभिजन मार्फतभित्रबाट हामी पनि एउटा सरसहयोग हुन्छ कि भन्ने आशा पनि हामी गरिराखेका छौँ।
हेर्नुहोस्। अलिकति तपाईँले आर्थिक अवस्थाको कुरा गर्नुभयो होइन, घरको आर्थिक अवस्था कस्तो छ अहिले?
आर्थिक, अब आर्थिक त तपाईँहरूले यो सबै हेर्दा हुने कुरो हो नि यो। अब
बिहान बेलुकाको गुजारा कसरी चलिरहेछ?
हजुर,
बिहान बेलुकाको गुजारा कसरी चलिरहेछ? जो खानपान कसरी चलिरहेछ, कहाँबाट आइरहेछ?
खाना खाना ताना त अब हामी भनेको अब काँचो कचिलो त्यही जे छ त्यही खाने जिनिस हो। हामीले यस्ता उस्ता हेर्ने हाम्रो के अरे हुन्छौँ। अब गर्ने मान्छे यहीँ अब भात त्यो पकाउँछ, खान्छौँ हामी बिहान बेलुकाको, त्यस्तै अवस्था हो भने।
ठिक छ। सुन्नुहोस् न, तपाईँलाई कहिलेकाहीँ लागेन चाहिँ चट्ट आफूलाई पल्सर गाडीमा घुमाओस् होइन, धेरै ठाउँमा लैजाओस्, एउटा राम्रो केटा आओस् भन्ने लागेन कहिले पनि?
त्यस्तो केही लागेन,
अनि साथीभाइले चाहिँ के भन्छन्? तपाईँको साथीभाइले चाहिँ त्यस्तो बुढोसँग बिगारिस् भन्छन् कि तैँले ठिकै गरिस् भन्छन्, के भन्छन्?
त्यस्तो भन्दैन। पहिलाको भन्दा अहिले चाहिँ ठिकै छ, जे होस् चलिरहेछ भन्छ।
उहाँलाई सम्झेर कहिलेकाहीँ रुनुहुन्छ धेरै, एकछिन घरदेखि बाहिर गएको बेला, घर ढिलो आएको बेला त्यस्तो हुन्छ?
त्यस्तो हुँदैन, केही हुँदैन त्यस्तो।
अनि त्यो त माया गर्नु हुँदो रहेछ, तपाईँ त केही पनि हुँदो रहेछ, फिलिङ्सै आउँदो रहेछ।
माया भनेको त ठाउँ ठाउँमा पो गर्ने हो त।
भनेपछि अब तपाईँलाई चाहिँ बेबी बनाउन मन छ कि छैन? बच्चा चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन?
बनाउनु पर्छ नि एउटा,
भनेपछि हामीले कहिले चाहिँ पास्नी खाना पाउँछौँ, के छ योजना, त्यस्तो केही छ?
बिस्तारै। हाम्रो माया ममता चलिरहेछ होइन, दुःख सुख राम्रै भइरहेछ आजसम्मलाई। म तपाईँ बिना बाँच्न सक्दिनँ, मेरो बाँच्ने अधिकारै तपाईँ नै हो।
यसो अब के गर्नु, उहाँको मैले माया मलेजा र मैले उहाँसँग अब बिहान बेलुका आउँदाखेरि भात पकाएर राखेको छ र दिन्छ, खान्छु म, के अरे लुगाफाटा दिन्छ। त्यसो गर्दाखेरि मेरो माया मलेजा मेरो श्रीमती मैले पनि माया गरेकै छु, अहिलेसम्म गर्दैछु, हिँड्दैछु, सम्झिँदै जाँदै आउँदै गर्छु।
मलाई माया गरेन भने त म छोडेर जान्छु नि।
त्यसो नभन न, त्यसो त गर्नु भन्नै हुँदैन। त्यो माया मलेजा राख्नुपर्छ।
आदरणीय दर्शकवृन्द, हजुरलाई यो भिडियो कस्तो लाग्यो? माया पिरतीका कथाको विषयमा धेरै गीत सङ्गीत बनेका छन्, प्रत्यक्ष रूपमा देख्न पाइयो आज। तपाईँहरूलाई एकदम दाम्पत्य जीवनको धेरै धेरै शुभकामना छ। चाँडै नै एउटा तपाईँको बेबी पनि यो घरमा आओस्, हामी देख्न पाऊँ, हाम्रा दर्शकहरूले पनि देख्न चाहनु भएको छ, हामी त्यही भन्न चाहन्छौँ। र अन्त्यमा संसारभरबाट हजुरलाई हेरिराख्नु भएको हाम्रा दर्शक जति हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामीलाई अहिलेसम्म राम्रै लाग्यो, किनभने विभिन्न राष्ट्रका देख्न पाए, विभिन्न राष्ट्रकाले देख्न पाए, हामीले खुसी साथै छौँ। गर्ने युवा साथीहरू, कोही आफ्नो साथी, कोही दाजुभाइ वंशहरूले देख्नु पायो। यो भिडियोलाई सेयर गरेर यो भिडियोमाथि नै मार्फतमाथि नै युवा साथीहरूलाई नमस्कार छ।